धन्यवाद सबैजनालाई, एकदमै राम्रो छ होइन, धन्यवाद सबैजनालाई।
कस्तो छ? कस्तो लाग्यो? रुनुभयो ल।
भाइ उद्धव खोइ?
के भन्नुहुन्छ, के भन्नुहुन्छ मुभी हेरेपछि के भन्नुहुन्छ?
एकचोटि सबैले मेरो दिजूको फर्स्ट मुभी आएर हलमा आएर हेरिदिनु होला। मनदेखि अनुरोध गर्दछु। Thank you so much.
म यहाँ छु।
निस्किनु पायो भने एक मिनट है।
अलि यस्तो गर न, अलि पछाडि गऱ्यो मान्छे जाने गरी।
पछि पछि पछि।
यो बाटो छड्के छड्के भएर लिनु, छड्के छड्के। ला त यो। एलिजाजी एकछिन बस्नु। अलि छड्के छड्के भएर बस्नु मान्छे जाने।
कस्तो लाग्यो?
बाटोमा छोडेर
कस्तो लाग्यो?
के मन पर्यो मुभीको?
कस्तो लाग्यो?
त्यही त भन्दैछु, उता जान्छु।
हजुरलाई कस्तो लाग्यो?
के मन पर्यो स्पेसली?
निशा कहाँ छेलेको यार?
दाइलाई कस्तो लाग्यो?
मलाई
तपाईँ यहाँनिर बस्नु भयो तपाईँले त हुटिक आइरहेको थियो।
मैले पहिला पनि भनेको थिएँ, एउटा इन्टरभ्यूमा चाहिँ मैले उहाँ पनि नयाँ, एलिजा पनि नयाँ, डाइरेक्टर सत्यराजजी पनि नयाँ। सत्यराजजीसँग त मैले उहाँले असिस्टेन्ट गर्दाखेरि गरेको थिएँ म यस्तो गीत गाउँछु, तर उहाँहरू दुईजनासँग मैले गर्दाखेरि मलाई यति पनि त्यो नयाँसँग गरेको जस्तो फिलै भएन। यति राम्रो इजिली कस्तो मिठो गरे है, एलिजाले त्यस्तै राम्रो गरेको छ। मेरो विचारमा यो फिल्म चाहिँ चल्छ, दर्शक आउनुपर्छ, किनभने यो फिल्ममा चाहिँ नि यो फिल्म सम्बन्धी नलेज त भयो होला, तर फिल्म कसरी चलाउने भन्ने यति पनि आइडिया नभएको मान्छेहरूले बनाउनु भएको छ। यति पनि कसरी बिजनेस गर्ने, फिल्ममा बिजनेस भन्ने आइडिया नभएको व्यक्तिले बनाउनु भएको छ। उहाँहरूलाई चाहिँ हामीले बचाउनुपर्छ। त्यति राम्रो चलचित्र बनाउनु भएको छ। उहाँहरू यो फिल्मबाट उहाँलाई नाफा नहोस्, सँग मात्र उठ्दै पनि उहाँले अर्को बनाउनुहुन्छ।
Thank you दाइ।
एकदमै राम्रो।
Thank you so much.
कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो छ। लङ टाइम पछि एउटा राम्रो फिल्म बनेको छ। सबभन्दा
मलाई लाग्छ तपाईँलाई मन पर्छ, तर चाहिँ लेडिज होइन, हिरोइन भन्नु मतलब भन्नुभयो होइन, लाइक त्यो अलिक ट्रेजेडी थियो होइन, त्यो फिल्ममा चाहिँ राम्रो अलि अलि
आँसु आयो भने कुन पार्टले छोयो तपाईँलाई एकदम धेरै?
त्यो एक्सिडेन्ट भएको छ नि स्टार्टिङमा, त्यो पार्टले होइन। त्यसपछि like he'll be going for treatment होइन, he'll be like crying होइन, त्यो कसरी भयो होइन।
Thank you so much.
Thank you so much.
मेरो छोरी, कस्तो लाग्यो मुभी? कस्तो लाग्यो नानु? राम्रो लाग्यो। Thank you so much.
कस्तो लाग्यो? Thank you so much.
म एकछिन बाहिर गएर आउँछु ल।
मेरो बुवा।
ए ओके,
म एकछिन मलाई यो सुन्नु न, म बाथरुमको समस्या भएको छ, त्यो भएर म निकाल्ने फर्केर आउँछु।
ए ड्याडीले हँसाइदियो है अब चाहिँ। ओके, यति मात्र भन्नुहोस्, कस्तो लाग्यो छोराको क्यारेक्टर, कस्तो लाग्यो?
एकदमै त्यो भइरहेको छ कि। यस्तो छोराको यस्तो तपाईँको स्टोरी हाम्रो कस्तो बनाएको छ होइन, त्यो स्टोरीले जे माग्छ हिरो हिरोइनीको काम त्यही दिने हो होइन। अनि त्यो तपाईँको जो स्टोरीले मागे अनुसारको जुन किसिमको एउटा चाहिँ त्यो आफ्नो हरेक कुराहरू एक्सप्रेसनदेखि लिएर होइन, त्यहाँ दिन खोजेको कुराहरू एकदमै राम्रो छ। जो हिरो हुन लायकको मान्छे हो है। मेरो सपना पनि त्यही थियो है। अब पहिला मैले तपाईँको सानो हुँदाखेरि एकदम राम्रो थियो, यो भविष्यमा हिरो बन्छ भन्ने जुन मेरो एउटा सपना थियो, त्यो सपना मेरो छोराले पुरा गर्यो है। अब मेरो पनि त्यो सपना थियो, म सकिनँ है, तर
अब बाउछोरा सँगै खेल्नुभयो होला के?
हजुर अब सायद त्यो समय अब पनि आउला, किनभने तपाईँको मलाई पनि त्यस्तो किसिमको एउटा प्लान चाहिँ थियो है, ठाउँमा पुग्ने हो। अमेरिकाको राष्ट्रपतिले पनि, उहाँको मम्मीले पनि त्यही सपना देख्नु भएको थियो अरे, अनि त्यही सपना अनुसार उहाँ राष्ट्रपति हुन सफल हुनुभयो है। त्यस कारणले हरेक कुरामा अब हार खाने होइन, जित्दै जाने हो। जिन्दगी हारहरूको निराशामा होइन, जितहरूमा चढाउनुपर्छ। जति हारिन्छ त्यति जितिन्छ। लड्नु भनेको नै जहाँ लडिन्छ त्यहीँबाट उठ्ने हो। लडिएला कि भनेर डराउनु पनि हुँदैन। र अब तिमी भनेको मेरो मात्रै छोरा होइन, सम्पूर्ण विश्वकै छोरा हो र नेपाल धरतीको छोरा हो। त्यसैले तिम्रो एउटा सफल प्रगति र उन्नतिको म भनौँ न कामना गर्दछु। अहिले यति भन्नु, पछि फेरि मिडियाहरूमा मैले चान्स पाएँ भने म धेरै कुराहरू पछि होला।
समुद्र किन रुनु भएको तपाईँ? समुद्र, why are you crying?
होइन, नरो अब रुनु पर्दैन, किनभने यो आँसु रोदन, मेरो सपना पुरा गर्यो।
बाबुको सपना पुरा
आँसु रोदन होइन, यो जम्मै कुराहरूबाट मान्छे के हुनुपर्छ, खारिनुपर्छ, अनि मात्रै मान्छे के हुन्छ, हिरा बन्छ। अब भनौँ न, हामी कोइला बन्नुभन्दा हिरा बन्नु नै राम्रो हुन्छ।
तपाईँको कुराले धेरै रोइसक्नुभयो समुद्र चाहिँ एकछिन वासरुम जानुहोस् त।
हजुर होइन, ठिक छ, केही छैन, रुनै पर्छ, किनभने तपाईँको रुनु हाँस्नु भनेको यो मानव समाजले मात्रै जान्दछ, अरू जनावरले जान्दैन। त्यस कारणले रुनु हाँस्नु यो हाम्रो चाहिँ एउटा भनौँ न मानवले ल्याएको एउटा गुण हो। त्यसमा कहिले रोइन्छ कहिले हाँसिन्छ, समयको त्यो अन्तराल परिस्थिति यस्तै बन्दै जान्छ है। अब रुनु हाँस्नु यो हाम्रो नियम पनि हो र प्रकृतिले पनि त्यस्तै दिया हुन्छ। कहिलेकाहीँ भनौँ न प्रकृति पनि रुनुहुन्छ है, कहिलेकाहीँ हाँस्नुहुन्छ, यो प्रकृतिको नियम हो।
Thank you so much.
ठिक छ।
ड्याडी देख्ने बित्तिकै किन रुनु भयो समुद्र? के याद आयो?
होइन, अब मेरो अब मलाई यत्रो जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, अनि उहाँहरूको खुसीको लागि त हो नि। मैले उहाँहरूलाई खुसी देख्न पाउनु नै मेरो सबभन्दा ठुलो खुसी हो। उहाँहरूको खुसीको अगाडि मेरो कुनै पनि खुसी ठुलो हुँदैन।
Thank you so much uncle, एकदम इमोसनल हुनुभयो।
हजुर, होइन, त्यो हुनुपर्छ।
जाम भयो बाटो।
बाबु रोएको देखेर मलाई नि रुन मन लाग्यो। बाबु फिल्ममा रोएको देखेर मलाई नि रुन मन लाग्यो। खुसी छु, धेरै खुसी छु बाबासित। मेरो बाबाले यति गर्यो, धेरै खुसी छु।
नरुनु, धेरै रुनुभयो। के भन्न चाहनुहुन्छ यतिखेर रोइरहनु भएको छ अहिले चाहिँ?
योभन्दा धेरै धेरै आओस्, धेरै धेरै राम्रो बनोस् मेरो बाबु, धेरै राम्रो बनोस्, धेरै हिट होस् भन्न चाहन्छु।
पर्दामा पनि धेरै रुनुभयो उहाँ, अहिले पनि रोइरहनु भएको छ, तपाईँ पनि रोइरहनु भएको छ।
मेरो बाबु खुसी छु म, धेरै खुसी छु हाम्रो बाबादेखि।
मैले उसलाई भनिदिन्थेँ कि बाबु तिमीले एक्टिङ गर्छौ र भन्थेँ कि होइन, होइन के सोध्नु भयो भिनाजु म एक्टिङ गर्दैन होइन, मैले उसले एक्टिङ गरेको देखेको थिएन होइन। बाबु यस्तो कम्पिटिसन छ मार्केटमा, यस्तो कलाकार खतरा खतरा छन्, तिमी हिरो बन्छौ भन्थ्यौ होइन, हिरो कसरी बन्छौ बाबु, हिरो धेरै सङ्घर्ष गर्नुपर्छ भन्थ्यो। होइन एकचोटि म हजुरलाई गरेर देखाउँछु भन्थ्यो। अस्ति एउटा इन्टरभ्यूमा पनि बाबुले भनेको थियो, भिनाजुले मेरो एक्टिङलाई पत्याउनु भएको थिएन। हाम्रो साथीभाइ सन्त साथीभाइ सबले चाहिँ अब होइन जस हिरो हुने लायकको हिरो एउटा छ भन्ने कुरा थाहा छ। त्यस कारणले गर्दा म एकदम खुसी छु, एकदम राम्रो भविष्य होस्, शुभकामना दिन्छु। त्यही हो।
नाइस, राम्रो फिल्म बनेको छ, लभ स्टोरी राम्रो छ।
भएन, सरी सरी I'm sorry.
हेरिका कस्तो लाग्यो मामुको
फिल्म राम्रो छ भन्छ र?
नेपाली चलचित्र जगतको लागि अथवा देश र जनताको लागि एउटा राम्रो उत्कृष्ट चलचित्र अनुराग भएको छ। अनुराग सबै नेपालीले हेर्नुपर्ने, सबै नेपालीले हेरेर एउटा सन्देश प्रवाह गर्नुपर्ने चलचित्र छ। अनुरागमा प्रेम छ, माया छ, हाँसो छ, बिछोड छ र अनुराग गीत र सङ्गीतको एउटा साझा सम्मिश्रण पनि हो। अनुराग अहिलेको पुस्ताको लागि, युवा युवतीको लागि प्रेम के हो र किन प्रेम गरिन्छ र प्रेमलाई दिगो, भरपर्दो र विश्वासिलो बनाउनको लागि हरेक कुरा त्याग्न सकिन्छ। प्रेममा त्याग चाहिन्छ, अनि मात्रै त्यो मान्छे सफल हुन्छ। त्यसैले त्यागको भावना पनि छ अनुराग। अनुरागमा एउटा नायक नायिकाको अभिनय जीवन्त छ। अनुरागमा जुन किसिमको मिलनपछिको बिछोडले सबैको मन छुन्छ, सबैको मन छुन्छ, सबै नेपालीको मन छुन्छ। त्यसैले सबै नेपालीले यो चलचित्र हेरिसकेपछि भन्नेछन्, वाह ऋषि धमला, मैले 25 वर्ष नेपाली पत्रकारितामा काम गरेको मान्छे, एउटा उत्कृष्ट चलचित्र बनाउन प्रयत्न गरेको छु, तर यो चलचित्रमा मैले कुनै हस्तक्षेप गरिनँ। आजै पहिलोपटक मैले हेरेको छु है, पहिलोपटक मैले हेरेको छु यो चलचित्र। म तपाईँलाई आज आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आजसम्म मैले चलचित्र हेरेको थिइनँ। आज आएर हलमा मैले चलचित्र हेरिसकेपछि, मैले आज पनि पुरा चलचित्र हेर्न पाएको छैन है, तर हेरिसकेपछि मलाई लाग्यो अनुराग 3 करोड नेपालीहरूको दसैँको साझा कोसेली हो, साझा कोसेली हो। जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ स्वदेशमा विदेशमा, यो चलचित्र हेरेर अत्यन्त भरपूर्ण रूपमा मनोरञ्जन लिन सक्नुहुन्छ।
एलिजाजीको पर्फर्मेन्स कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो। एलिजाजीको पहिलो प्रयास हो, राम्रो छ, सुरुवात राम्रो छ। किनभने 6 महिनाको बालकलाई छोडेर अभिनयमा आएर उहाँले जुन अभिनय गर्नुभयो त्यसलाई हामीले प्रोत्साहन गर्नुपर्छ, त्यसलाई हौसला प्रदान गर्नुपर्छ। उहाँको अभिनय राम्रो छ, उहाँले आगामी दिनमा अझ सशक्त अभिनय गर्न सक्नुहुन्छ भन्ने यो चलचित्रले प्रमाणित गरेको छ।
ऋषिजी, अनुरागबाट चाहिँ जनता के जान्न चाहन्छ?
जनता जान्न चाहन्छन् अनुराग अब हलमै गएर हेर्नुपर्छ भने जनता जान्न चाहन्छ।
ठिक छ। तपाईँलाई कस्तो लाग्यो आफूले हेर्दाखेरि?
एकदमै खुसी लाग्यो। यत्रो सिनियर आर्टिस्ट आकाश दाईदेखि लिएर सबैजना यत्रो सिनियर आर्टिस्टहरूले राम्रो छ, पहिलो प्रयास तपाईँहरूको एकदमै राम्रो कथा छ, एकदमै राम्रो कन्टेन्ट बनेको छ भन्नुभएको छ र नयाँ कलाकारलाई धेरै नै हिम्मत बढेर गएको छ।
त्यो इमोसनल पार्टहरू होइन, फनी पार्टहरू कस्तो तपाईँलाई?
होइन, आज हामीले पत्रकारहरूको लागि सो गरेका हौँ। हामीले हरेक तर तबकाको लागि कलाकार, राजनीतिज्ञ, उद्योगपति, व्यापारी, नागरिक समाजका विभिन्न व्यक्तित्वहरूसँग हामी चलचित्रसँग लगातार अन्तर्क्रिया गर्छौँ र हलमा ल्याएर उहाँलाई हेराउँछौँ र नेपाली चलचित्रप्रति उहाँहरूको दृष्टिकोण हामी लगातार प्रत्येक दिन सम्प्रेषण गर्छौँ। अब भोलिबाट हामी शीर्ष नेताहरूलाई बोलाउँछौँ, चलचित्र किन हेर्नुपर्छ, चलचित्र हेर्नुपर्ने कारण के र नेपाली चलचित्र हलमा गएर हेर्नको लागि दर्शकहरूलाई तान्नको लागि पनि अनुराग उत्कृष्ट चलचित्र बन्छ।
ऋषिजी, अघिल्ला चलचित्रहरू पनि हेरिराख्नुहुन्थ्यो होइन? तपाईँ हेर्नुहुन्थ्यो, कम चलचित्र हेर्नुहुन्थ्यो, तर राम्रो भनेका चलचित्रहरू चाहिँ ती नेताहरूलाई किन झकझकाउनु भयो चलचित्र हेर्नको लागि तपाईँले?
म एकदम कम चलचित्र हेर्ने मान्छे हो, कम चलचित्र होइन। मैले विगतमा पनि भनेको थिएँ, नेताजी तपाईँ चलचित्र हेर्न जाने कि नजाने, फुर्सदै छैन भन्थ्यो। अब मैले भने तपाईँहरूलाई 25
तपाईँको चलचित्र चाहिँ कसरी फुर्सद निकाल्दै हुनुहुन्छ नेताहरू?
होइन, उनीहरूको लागि मैले देशको लागि 25 वर्ष लगानी गरेको छु पत्रकारिता क्षेत्रमा।
हजुर,
राजनीति पत्रकारिताको रिपोर्टिङको लागि मैले 25 वर्ष सबै शीर्ष नेताहरूलाई मैले सहयोग र समर्थन गरेको छु। त्यसैले उहाँहरूले आएर चलचित्र हेर्नुपर्ने बाध्यता, आवश्यकता र समय सापेक्षता हो। किनभने आजको आवश्यकता पनि हो, नेताहरूले हरेक तर तबका व्यक्ति चलचित्र हेर्नुपर्छ हलमा। मैले स्पेसल सो पनि राख्दिनँ। म एउटा नेतालाई कुमारीमा बोलाउँछु भने अर्को नेतालाई म गएर अष्टनारायणमा बोलाउँछु। एउटा नेतालाई म तपाईँको थाहा छ सिभिलमा बोलाउँछु भने अर्को नेतालाई म हाम्रो उद्धव पौडेलको
गोपीकृष्ण मुभी।
गोपीकृष्ण मुभीमा बोलाउँछु, गोपीकृष्ण मुभीमा बोलाउँछु। म त्यसरी सबै नेताहरूलाई एउटै ठाउँमा यस्तो भिआइपी सो गर्ने होइन, हेरेर गृहमन्त्री यहाँ बोलाउँदाखेरि प्रधानमन्त्रीलाई गोपीकृष्ण बोलाउने हो। किन उनीहरूलाई एकजना व्यक्ति आएर चलचित्र हेरेर प्रतिक्रिया दियोस् क्या। अब नेपाली चलचित्र किन हेर्नुपर्छ, मेरो त्यो सोच छ।
तपाईँले चलचित्र जुन बनाउनु भयो, यो चलचित्र साङ्गीतिक लभ स्टोरी बनाउनु भएको छैन, तर तपाईँ देश बुझेको मान्छे र देशका नेताहरूलाई घचघचाइराख्ने मान्छेले यो देश परिवर्तन गर्ने खालको देशमा यो यो भइरहेछ भन्ने त्यो टाइपको सिनेमा मेकिङ गर्न चाहिँ किन पछि परिराख्नु भएको छ? किन यही लभ स्टोरी?
आगामी दिनमा ऋषि धमलाको एउटा सङ्कल्प छ, यो टिम सफल हुन्छ र सफल भइसकेपछि समीक्षा गरेर एउटा उत्कृष्ट चलचित्र बनाउने, राजनीति माहौललाई परिवर्तन गर्ने, देशमा अन्यलता छ, अत्याचार छ, शोषण छ, उत्पीडन छ, अन्याय छ, अत्याचार छ, भ्रष्टाचार छ, त्यसलाई रोक्नको लागि, कुशासन छ, सुशासन प्राप्त गर्नको लागि देशको एउटा दूरदर्शी नेताले एक दिनमा देशलाई परिवर्तन गर्न सक्छ, एक महिनामा सक्छ, 3 महिनामा सक्छ, 6 महिनामा सक्छ, एक वर्षमा सक्छ भन्ने सन्देश प्रवाह गर्नको लागि एउटा राजनीतिक चलचित्र बनाउने मैले घोषणा गरेको छु। र अर्को वर्ष नेपाली बजारमा नेपाली जनताको साथमा जनता जान्न चाहन्छन् भने जस्तै गरी उत्कृष्ट एउटा चलचित्र बन्नेछ। त्यो चलचित्रको म कथावस्तु खोजीमा छु।
चलचित्रको नाम जनता जान्न चाहन्छ हो?
त्यो पनि हुनसक्छ। जनता जान्न चाहन्छन् नेपाली चलचित्र
एलिजाजी अलिक
त्यो फिल्ममा एलिजाको सम्भावना कतिको छ?
एकदमै राम्रो छ,
नेक्स्ट फिल्ममा उहाँको सम्भावना देख्न पाउने?
पाउनुहुन्छ तपाईँहरूले, किन उहाँले यदि अभिनय गर्न चाहनुभयो भने पाउनुहुन्छ,
तपाईँ चाहने कि नचाहने?
जनताजी चाहनुहुन्छ कि चाहनुहुन्न
उहाँको हातमा छ।
हजुर।
आगामी चलचित्रहरू गर्नको लागि जो ऋषि धमालले निर्माण गर्दै हुनुहुन्छ?
ए होइन, मलाई उहाँले अफर गर्नुभयो भने जान्छु।
कथावस्तुले
हजुर, कथावस्तुले माग्यो भने अब हजुर
तपाईँ आज अलिक इमोसनल हुनुभएको हो, तपाईँ अलिक इमोसनल हुनुभयो आज।
छोरीलाई सँगै राखेर हेरेँ अनि बाबुलाई धेरै नै मिस गरिरहेको छु।
Okay, thank you so much.
Thank you so much. उति बाहिर गर्नु न, बाहिर गर्नु यहाँ धेरै।